यो वाम गठबन्धन सम्बद्ध एउटा घटक, ठुलो घटक एमालेको महासचिव हुँ म। मैले औपचारिक रूपमा भन्दाखेरि अब यो गठबन्धनका बीचमा छलफल भएर औपचारिक निर्णय नहुन्जेल मैले फलानु प्रधानमन्त्री भन्ने खालको कुरा गर्दाखेरि त्यो उचित पनि हुँदैन। तर यस बीचमा मैले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालजीले नै सार्वजनिक सञ्चार माध्यमहरूमा बोल्नुभएको कुरा म सम्झिरहेको छु। उहाँले अबको प्रधानमन्त्री केपी ओली हो भनेर हिजो अस्ति मात्रै पनि उहाँले बोल्नु भएको छ। र उहाँको बोलाइप्रति मेरो भनाइ के हो भने वास्तवमा यो अन्डरस्टुड कुरा हो। आज जुन ढङ्गको निर्वाचनको परिणाम आएको छ, त्यो परिणामले जे चिज देखाएको छ, एमालेको अध्यक्ष केपी ओलीले राष्ट्रिय राजनीतिमा जुन किसिमको भूमिका खेल्नुभएको छ, अहिले परिणामले, भूमिकाले, यो आवश्यकताले अब केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा यो अन्डरस्टुड पनि छ। तर यो अन्डरस्टुड कुरालाई औपचारिक रूपमा निर्णय नहुन्जेल मैले त्यस हिसाबले भन्न मिल्दैन। त्यस कारण भनेपछि अब हामी घोषणापत्र बनायौँ, खालि चुनावको सिटको बाँडफाँडको मात्रै कुरो थिएन। यो घोषणापत्रले हामी अब अगाडि जान्छौँ भन्ने बारेमा हाम्रा विश्लेषणहरू पनि खालका छन् र अब हामी पार्टी एकताको प्रक्रिया पनि अगाडि बढाउँछौँ, त्यसको एउटा संयन्त्र पनि बनायौँ हामीले। त अब जान्छ कसरी भन्दा यो चुनावको चटारो सकिएको छ र अविलम्ब भनेको अर्थ ढिलो नगरी जति सकिन्छ चाँडै, आज भोलि पर्सि जुनसुकै बेलामा पनि हामी त्यसलाई मेटेरियलाइज गर्नको लागि जान्छौँ।